के आफूले बुझेको?
हो, एउटा अब तपाईँको एउटा परम्परागत रूपमा एउटा पुरानो होइन, यो अलि त लोप अलि त भनौँ न यहाँ तपाईँको थाहा नभएको कुरालाई होइन बिस्तारै पत्ता लगाएर अब एकजना हाम्रै गाउँकै भिनाले जितबहादुर थापा भन्ने एउटा हाम्रो नाताले भिना पर्नुहुन्छ, उहाँले अब यो कुरा तपाईँको बिस्तारै पत्ता लगाएर तपाईँको अहिले यसलाई हामीले बिस्तारै अहिले तपाईँको यसलाई संरचना बनाउनेदेखि लिएर होइन, यसलाई अहिले जगेर्ना कसरी तपाईँको अहिले त हामीले यसलाई अझै पनि अब तपाईँको अब अगाडि बढाउन सकिन्छ, यसलाई अब तपाईँ फेमस बनाउन सकिन्छ भन्ने कुरालाई हामीले अब एउटा हामी एउटा यहाँको जनप्रतिनिधिको नाताले र अहिले त गाउँको एउटा सरोकार अहिले त हामी यहाँको बुद्धिजीवी भएकै कारणले अहिले त हामी पनि यसमा थोरै भए पनि होइन, एउटा म एउटा सरकारको नाताबाट भए पनि थोरै भए पनि यसलाई एउटा मलमपट्टिको रूपमा हामी पनि एउटा लागिरहेका छौँ। र एउटा हाम्रो तपाईँको त्रिवेणीकै एउटा धार्मिक स्थल कै रूपमा एउटा भन्नुहोस् न, अब हाम्रो त्रिवेणी 2 कै एउटा हाम्रो एउटा चोरखोलामा रहेको एउटा सिद्ध गुफा तपाईँको छुट्टै किसिमको एउटा पहिचान बोकेको एउटा गुफा रहेको छ। यो सम्भवतः सायद यस्तो गुफा यहाँ वरपर छैन होला, यो आफै प्राकृतिक रूपमै बनेको होइन, यो अटोमेटिकली एकदम राम्रो देखिन्छ। अब यस्तै तपाईँको अब अन्यत्र तपाईँको हेर्ने हो भने कतिपय मान्छेहरूले तपाईँको यस्तै अब तपाईँ आर्टिफिसियल रूपमा तपाईँको मान्छेले संरचना बनाएर मान्छेले बनाएर कृत्रिम रूपमै तपाईँको अहिले मनाउने गरिरहेका छन्। त्योभन्दा एउटा प्राकृतिक रूपमा एउटा हेर्ने हो भने यो प्रकृतिले दिएको एकदम राम्रो ठाउँ हाम्रो एउटा त्रिवेणी 2 को एउटा चोरखोलाभित्र पर्ने एउटा एकदम राम्रो छ। यो हेर्ने हो भने अब टाढा टाढाबाट आउने एउटा भक्तजनहरूलाई होइन तपाईँहरू आएर यहाँको अहिले एकदम अवलोकन गर्न सक्नुहुन्छ होइन।
टाढा टाढाको
यहाँको तपाईँले अब यहाँ आएर पूजाआजा गरेर होइन, अब तपाईँ एउटा मनमा लागेका तपाईँ एउटा होइन इच्छा आकाङ्क्षा तपाईँको सोचेका पुरा हुनेछन् भन्ने कुरा र यो हुन सक्ने पनि एउटा हामीले सम्भावना देख्छौँ, किनकि यो एकदम यो भिन्नै खाले एउटा फरक टाइपको गुफा छ, त्यसले गर्दा राम्रो छ। हेर्नुहोस्, अब आउनुहोस्।
लक्ष्मीपुर अनि यता यता भन्दा यो अलि फरक
एकदम फरक खालको छ। हेर्नु, यहाँ हेर्ने हो भने भित्र विभिन्न आकृतिका मूर्तिहरू देखिन सकिन्छ होइन, त्यसले गर्दा एकदम राम्रो छ। त्यसै कारणले सबै आएर यहाँ तपाईँहरूले एकपल्ट आएर तपाईँहरूले एउटा यहाँको दर्शन गरिदिनु हुनेछ भन्ने हामीले एउटा आशा गर्छौँ हाम्रो एउटा गाउँवासीको नाताले है।
एकपटक भए पनि यहाँ सबै वडाका प्रतिनिधिहरू, राजनीतिक दल, हाम्रो वडा अध्यक्षज्यू पनि आउनुभएको छ। यहाँको वस्तुस्थिति अथवा आगामी दिनमा यसलाई कसरी संरक्षण गर्दा उचित होला?
यसलाई अब हामी लागेका छौँ। पहिला बिचमा चाहिँ नमनाइरहेको अवस्था थियो। यो वर्षदेखि हामीले मनाएका छौँ। यसलाई निरन्तर यसलाई मनाउनुपर्छ। यो पर्यटकीय रूपमा चाहिँ हाम्रो 2 वडा।
अब भने हाम्रो स्थानीय प्रतिनिधि र यहाँको बुद्धिजीवी, राजनीतिक दल, त्यस्तै गरी स्थानीय सरकारको प्रतिनिधिहरूले यहाँबाट प्रसाद दिएर पूजाको उद्घाटन गर्ने तयारी हुँदैछ। त्यस्तै गरी उहाँहरू यसको तयारीमा जुटिराख्नु भएको छ। म तपाईँहरूलाई यो पनि देखाउँछु।
अलिअलि के के चढाउने भन्न आउनुहोस् है भिनाजु, पहिला पहिला विधि अनुसार गरौँ न। डमरू पनि बजाऊँ है, बजेन होइन, को पुरानो के हो त्यो?
यताबाट पनि हेर्नु त कस्तो दामी दामी रहेछ।
ओम सीता बाबा तिम्रो दीप हो धूप हो बाबा बाटो यो ठाउँमा झर्की झर्ना गराउने बाबा बाबा गुरु बाबा तिम्रो बाबा यो ओजीमा थियो खोजीमा थियो अघि भक्तिबाट यो सब पटो सुधारे अब पटो
भेटी सेटी चढाउँदा पार्यो नि भिनाजु, यहाँ भिज जान्छ, यहाँ अलि भिज जान्छ बाबा।
यतातिर राखिदिए हुन्छ, भेटी सेटी पनि यतातिर राखिदिने, उता भिज जान्छ। ओम शक्ति गुरु महादेव गुरु।